आइमीहरू पछि आयो भने उनीहरू कोही मान्छेलाई भुल्याएर उनीहरूसँग प्रेम सम्बन्ध गरे जस्तो गर्दै उसको जीवनलीला समाप्त गर्ने हुन्छन्। त्यसलाई त्यस्तो भयो भने उसको पछौरीमा थाहा नपाउने गरी धागो बाँध्नु, त्यो त धागो लामो रिल बाँध्यो भने अब किचकन्नी बिहान उज्यालो हुनुभन्दा अगाडि उठेर जान्छ। त्यो धागो पछ्याउँदै गयो भने कुनै चिहान घारीमा पुग्छ, तिम्रो धागोले त्यहाँ कुनै हड्डी बाँधेको भेटिन्छ। त्यो हड्डीलाई तिमीले ल्याएर जलाइदियौ भने किचकन्नीहरू सिद्धिन्छ, त्यो तिमीलाई फलो गर्ने किचकन्नी सिद्धिन्छ भन्ने कुरा गर्दै त्यो पनि त्यस्तै किचकन्नी हो। यसलाई बाँधेको धागोलाई समाउँदै जाने हो भने हामी कहाँ पुग्छौँ? धर्मशाला भाग्सुमा पुग्छौँ, जहाँ फ्री टिबेटको राजधानी छ। अझै अगाडि बढ्ने हो भने हामी नयाँ दिल्लीमा पुग्छौँ, जुन नयाँ दिल्लीका शासकहरूले ती तिब्बतीहरूलाई त्यो धर्मशाला भाग्सुमा राजधानी हुने ठाउँ दिएका छन्। अब अझै त्यो धागो समाउँदै जाने हो भने वासिङटनमा पुग्छौँ। वासिङटनले त्यो धर्मशाला भाग्सुमा भएको तथाकथित फ्री टिबेटको जुन सरकार छ त्यसको सारा बजेट चाहिँ वासिङटन डिसीले दिन्छ, हजारौँ डलर वार्षिक रूपमा उसले दिन्छ। त ती कारण यो भदौ 23-24 गते यहाँ देखा परेका यी किचकन्नीहरू, आधुनिक काठमाडौँका किचकन्नीहरू, टिओबी किचकन्नीहरूलाई फलो गर्दै जाने हो भने अघि भनेको ठाउँमा पुगिन्छ। र त्यसमा स्वाभाविक रूपले त्यो किचकन्नी मात्रै होइन, तिनीहरूका चाहिँ भनौँ न डाइनहरू त्यहाँ देखा पर्छ। र त्यसले गर्दा आज देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता आज खतरामा पुगेको छ। आदरणीय मित्रहरू, त्यहाँ मैले भन्न खोजेको के भने यसरी अहिले तपाईँहरूले जुन ढङ्गले यहाँ पृथ्वी पथको पुनर्जागरण अभियान चलाउनु भएको छ, मैले अघि नै भने यस्तो नेपाललाई एकीकरण गर्ने काममा जुन अनुभव, जुन सिद्धान्त, जुन मान्यता तत्कालीन अवस्थामा बडा महाराजा पृथ्वीनारायण शाहले अघि गर्नु सार्नुभएको थियो, त्यसलाई उहाँले 2031 साल फागुनमा उहाँको निधन हुनुभन्दा केही दिन पूर्व भाइ भारदारहरूलाई सुनाउनु भएको थियो। र त्यो 2007 सालपछि ती कुराहरू भाइ भारदारहरूबाट बाहिर आए, प्रकाशित भए। त्यसलाई त्यसबेला दिव्य उपदेश भनेर नेपालमा प्रचारित भयो। अब अहिले त्यो दिव्य उपदेशलाई नेपालीहरूले जब हाम्रो स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता यसरी चाहिँ समाप्त हुने दिशामा आइरहेको छ, त्यो यस्तो अवस्थामा त्यो पृथ्वी नारायण शाहले दिनुभएका उपदेश, उहाँका अनुभवले मात्रै हाम्रो देशलाई यो कमजोरीबाट जोगाउन सकिन्छ। र यो नै हाम्रो देश रक्षा गर्ने एउटा मन्त्र हो। देशमा मार्क्सवादलाई मान्ने पार्टीहरू छन्, जस्तो कि नेकपा माले छ, यसले मार्क्सवादलाई माने पनि यसले आफ्नो मार्क्सवादमा यो पृथ्वीपथलाई जोड्नुपर्छ, किनभने मार्क्सवाद एउटा विश्व दृष्टिकोण पनि हो र हाम्रो मुलुकमा पृथ्वीपथले जे कुरा अगाडि सारेको छ त्यो मार्क्सवादको विपरीत छैन र मार्क्सवादको एउटा, नेपालको मार्क्सवादको एउटा अभिन्न अङ्ग हो। अरू मुलुकको बेग्लै होला, तर हाम्रो मुलुकमा यो सो नेपाली काङ्ग्रेसले डेमोक्रेटिक सोसलिजम भन्छ, उनले पनि आफ्नो डेमोक्रेटिक सोसलिजमको सिद्धान्तलाई लागू गर्दा पृथ्वीपथलाई अवलम्बन गरेर पृथ्वीपथको दिशामा लागू गर्यो भने मात्रै उसको डेमोक्रेटिक सोसलिजम पनि नेपालमा उपयोगी हुन सक्छ। त्यस कारणले यो लामो समयसम्ममा भनौँ न यो दबिएको कुरा अहिले देश चाहिँ अप्ठ्यारोमा परेको बेलामा त्यो अप्ठ्यारोमा परेको देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, जनताको भाग्य भविष्यलाई जोगाउनको निम्ति यो पृथ्वीपथको पुनर्जागरण गरिनुपर्छ हैन। त्यस कारण यो अभियान जुन सुरु गर्नुभयो यसमा भाग लिनु सबै नेपालीको कर्तव्य हो, चाहे उनीहरू कम्युनिस्ट हुन्, जस्तो नेकपा माले एउटा कम्युनिस्ट पार्टी हो, यो मार्क्सवादी लेनिनवादी कम्युनिस्ट पार्टी हो, अथवा समाजवादीहरू जसले आफूलाई डेमोक्रेटिक सोसलिस्ट भन्छ, पुँजीवादी समाजवादीहरू, चाहे काङ्ग्रेसले हुन्छ, काङ्ग्रेसको कतिले त्यसलाई पोली खाए, तर कतिपय अझै पनि डेमोक्रेटिक सोसलिस्ट हौँ भन्छन्, कतिपय उपेन्द्र यादव जस्तो आफूलाई डेमोक्रेटिक सोसलिस्ट भन्छन्, तिनीहरूले पनि पृथ्वीपथलाई अँगाल्न सक्छ, पर्छ, सक्नुपर्छ। किनभने अरू जो आफूलाई राष्ट्रवादी भन्छ उनीहरू त पर पर। पृथ्वीपथ आज देशका जुनसुकै मान्यता बोक्ने राजनीतिक कर्मीहरूको निम्ति पनि र भनौँ न देशको हितलाई जगेर्ना गर्नको निम्ति आफूलाई राष्ट्रवादी भन्नेहरूले पनि यसलाई आफ्नो एउटा मान्यताको रूपमा आफ्नो जे सिद्धान्त छ त्यो सिद्धान्तको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा यसलाई जोड्नुपर्छ।
एमाले पनि गर्छ।
जसो छैन, यदि ऊ नेपाली हो भने एमाले मात्रै होइन, त्यसको नाम जेसुकै राखे पनि जोड्नुपर्छ। र जेसुकै राखे पनि, मार्क्सवादी भने पनि, डेमोक्रेटिक सोसलिस्ट भने पनि, राष्ट्रवादी भने पनि पृथ्वी पथलाई बोक्दैन भने त्यो नाकाम हुन्छ, असफल हुन्छ। त्यसकारण यो पृथ्वी पथ भनेको हाम्रो 64 टुक्रामा विभाजित हाम्रो नेपालका यहाँका रैथाने राज्य रजौटालाई एकजुट गर्ने, उनीहरूको एकता कसरी बलियो बनाउने, उनीहरू विभिन्न धर्म संस्कार संस्कृतिका शक्ति छन्, उनीहरूमा कसरी सामञ्जस्य पैदा गर्ने। जस्तो कि पृथ्वीनारायण शाहले भन्नुभयो, पृथ्वीनारायण शाह आफै एउटा उहाँ गोरखनाथलाई कुलगुरु मान्ने, हिन्दू धर्मलाई मान्ने राजा, बडा महाराजा। त उहाँले त्यो पृथ्वी आफ्नो त्यो दिव्य उपदेशमा भन्नुभएको छ, सबैले आफ्नो कुल धर्म पालन गर्ने हो। यो 4 वर्ण 36 जातको फुलबारी हो। यो पृथ्वीनारायण शाहले त्यस बेला भन्नुभयो। पश्चिमाहरूले अहिले विभिन्न जात जातिहरू सबै समान हौँ, समावेशी हुनुपर्छ भन्ने अहिले भन्दैछन् र त्यसलाई हामीले ब्रह्मवाक्य भनेर वेद जस्तो मान्छौँ। तर त्यो वेदभन्दा महावेद त पृथ्वीनारायण शाहले उहिले नै भनिसकेको कुरा हो नि। त्यस कारण त्यसमा पनि तपाईँ हेर्नुहुन्छ भने पृथ्वीनारायण शाह आफै हिन्दू भए पनि उहाँले भन्नुहुन्छ सबैले, उहाँले लडाइँ गर्दा हिन्दूहरू थिए, बुद्धिस्टहरू थिए, किराँतहरू थिए, अरू विभिन्न धर्मावलम्बी मान्छेहरूको सेना थियो र नेताहरू थिए, सबैलाई मिलाएर उहाँले पृथ्वीनारायण नेपालको एकीकरण गर्ने अभियान चलाउनु। उहाँले त्यस बेला पनि सबैले हिन्दू धर्म मान्नु भनेर कहीँ लेखाएको छ? सबैले आफ्नो कुल धर्म मान्नु, हिन्दूले आफ्नो कुल धर्म हिन्दू धर्म मानोस्, बुद्धिस्टहरूले आफ्नो कुल धर्म बुद्धिज्मलाई मानोस्, किराँतहरूले आफ्नो कुल धर्मलाई मानुन्, विभिन्नका किराँतहरू, अरू मोस्ट अफ मान्नेहरूले त्यही गरून्। अब अरू जे जे सम्प्रदाय नेपालका छन्, मैले यो रैथानेको कुरा गरेको, यो चाहिँ भन्नु नेपालमा नभएका धर्म कर्मलाई रैथाने धर्म मान्न सकिँदैन। रैथाने धर्महरू जसको छ सबैले आफ्नो रैथाने धर्म मान्नुपर्छ, पृथ्वीनारायण शाहले भन्नुभयो। आज यो केही वर्ष अगाडिदेखि 65 सालमा सम्झौता विपरीत बेमानीपूर्वक दलहरूले जनताको अधिकारको नाउँमा विस्थापित गरेका राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवले पनि पृथ्वी पथलाई अङ्गीकार गर्नुभएको छ। त्यही कारण यो पृथ्वीनारायण उहाँले नै यो अङ्गीकार गर्नुभएको छ। उहाँले त्यसले गर्दा राजालाई मान्ने सबैले, चाहे उनीहरूले आफूलाई राष्ट्रवादी भनुन् चाहे नभनुन्, यदि राष्ट्रवादी हुन् भने राजा मान्ने कुरो राजाको अनुहार र राजाको पोसाकलाई मान्ने होइन, राजाको मान्यतालाई पनि मान्ने हो। त पृथ्वी पथलाई उहाँले अङ्गीकार गरेकोले पृथ्वी पथलाई त्यस कारणले पनि मान्नुपर्ने हुन्छ। त्यस कारण पृथ्वी पथलाई राजालाई मान्ने राष्ट्रवादीले पनि मान्नु पर्यो, मार्क्सवादलाई मान्ने देशभक्तहरूले पनि मान्नु पर्यो, देशलाई मान्ने डेमोक्रेटिक सोसलिस्टले पनि मान्नु पर्यो, जोसुकैले मान्नु पर्यो। र यसको महाअभियान तपाईँहरूले चलाउनु भएको छ। त्यसकारण म तपाईँ यहाँ आउनु मलाई मन परेको, मलाई खुसी लाग्यो। आदरणीय मित्र, अब मैले यति नै भनौँ। अर्को एउटा कुरा के हो भने अब हामी जुन जस्तो भूगोलमा छौँ, यो भूगोलले हाम्रो निम्ति एउटा निश्चित राजनीति तय गरेको छ। हाम्रो भूगोलले गर्दा हाम्रो राजनीति जुन बन्छ भूगोलको कारणले, त्यसलाई नै भू राजनीति भनिन्छ। अब विभिन्न मुलुकको भूगोलले जे राजनीति उनीहरूलाई दिन्छ त्यो उनीहरूको भू राजनीति भयो। हाम्रो भू राजनीतिले र हाम्रो भूगोल देश भूपरिवेष्टित पनि भएकोले गर्दा, हाम्रो भू राजनीति हाम्रो भूपरिवेष्टित अवस्थाले गर्दा हाम्रो मुलुकमा जबसम्म सबै नेपालीहरू रिट्ठो नबिराइकन सबै नेपालीहरू देशलाई चिन्छन्, देशभक्त हुन्छन्, त्यस बेलासम्म, त्यस्तो नहुन्जेलसम्म जनतालाई देशभक्त बनाउने अभियान चलाउनुको साथसाथै यो मुलुकलाई अब भनौँ न 19औँ शताब्दी इस्वीमा, 18औँ शताब्दी विक्रमीमा नेपाललाई एकीकरण गर्ने वंश, राजवंश, शाह राजवंश, जसले देशका राजा रजौटा सानो कचौडीमा बाक्लो दाल पकाएर अलग्गै बसेर खान्छु भन्ने यी पृथकतावादी राजा रजौटासँग पनि कुरा गर्नुभयो, छलफल गर्नुभयो, नमान्दाखेरि बल प्रयोग पनि गर्नु पर्यो। त यस्ता राजा रजौटासँग पनि लड्नु पर्यो। त्यति मात्रै होइन, दक्षिणतिरबाट कहिल्यै घाम नअस्ताउने साम्राज्य उत्तरतिर हङ्ग्राए जस्तो मुख बाएर आइरहेको थियो, त्यसको विरुद्ध पनि लड्नुभयो। यस्तो राज संस्था विश्वमा मलाई त थाहा छैन अर्को होला, जसको मुलुकको राजाले अब ठिक छ अभिजात वर्गीय शासकको विरोधमा पनि लड्यो र बाह्य साम्राज्यवादको विरोधमा पनि लड्यो। त्यस्तो परम्परा बोक्ने शाहवंशीय राजा जो 2007 सालमा पनि थिए, 104 वर्षसम्म जाने शासकले खोपाको देउता जस्तो बनाएर राखेका थिए। र त्यो 7 सालको आन्दोलनले, एउटा संयोगले भएको आन्दोलनले त्यो खोपीबाट राजा पनि मुक्त भए, स्वतन्त्र हुने स्थिति बन्यो। त्यस बेलाको अवस्थामा पनि देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाउनको निम्ति एउटा रिट्ठो नबेरिएकन सबै नेपाली देशभक्त नहुन्जेलसम्म त्यो राज संस्थालाई पनि, राज संस्थाको भूमिकालाई पनि सम्मान र सदुपयोग गर्दै देशको स्वतन्त्रतालाई जोगाउन पर्ने दायित्व त्यस बेलाका कम्युनिस्ट पार्टी, त्यस बेलाका काङ्ग्रेस पार्टी, त्यस बेलाका विभिन्न पार्टीहरूको कर्तव्य थियो। दुर्भाग्यवश 7 सालपछिका पोलिटिकल पार्टीहरूले, न कम्युनिस्ट पार्टीले, न काङ्ग्रेस पार्टीले, न पछि भएका गोर्खा दलहरू, कसैले पनि यो कुरालाई बुझेन। र वास्तवमा हामीले देखेका छौँ त्यस बेलै पनि नेपालको परिवर्तन अगाडि नै पनि भारतमा 555वटा राजा रजौटा मध्येमा कतिपय राजा रजौटाहरूले त्यो गद्दी छोड्न चाहेन, जस्तो कश्मीरकोले छोड्न चाहेन, हैदराबादकोले छोड्न चाहेन विशेष गरिकन। र उनीहरूले गद्दी नछोडिन्जेल, उनीहरूलाई गद्दीबाट नहटाइन्जेल उनीहरूलाई भारतीय शासकहरूले 1947 पछि उनीहरूलाई भारतीय गणराज्यमा सामेल गर्न सकेन। यो नेपालको परिवर्तनभन्दा अगाडिकै कुरा हो कि कश्मीर भन्ने क्षेत्रमा, टेरिटोरीमा जनसङ्ख्या, मुस्लिमहरूको जनसङ्ख्या बहुमत थियो, तर त्यो टेरिटोरीको राजा हिन्दू वंशीय थियो, हरिशङ्कर देव। र उनीले कश्मीरलाई स्वतन्त्र राख्छु भनेर उनले गद्दी छोड्न तयार भए। तर पछि विभिन्न ढङ्गले त्यहाँ खास गरिकन पाकिस्तान मुस्लिम त्यो उच्छृङ्खल तत्त्वहरूले त्यहाँ त्यो हिन्दू राजालाई चाहिँ अप्ठ्यारो गर्न खोजेपछि उनीलाई भारतीय शासकहरूले हाम्रो गणतन्त्रमा सामेल हुन्छौ भने मात्रै जोगाउँछौँ भनेकोले उनले त्यही सीमित स्वायत्तता लिएर सिक्किम कश्मीरको राजाले गद्दी छोडे। सिक्किम सीमित स्वायत्ततालाई अस्ति सन् 2020को अगस्त 5 तारिकको दिन भारतको बीजेपी सरकारले, मोदी सरकारले ती सीमित स्वायत्तता पनि खोस्यो र कश्मीरलाई दुई टुक्रा बनायो, जम्मू कश्मीर एउटा, लद्दाख अर्को केन्द्रशासित प्रदेश बनायो। त्यसपछि त्यसको विरुद्धमा आन्दोलन भयो। त्यसको अधिकार के थियो भने भारतको झन्डा छ, कश्मीरको पनि अलग झन्डा हुन्छ, भारतको संविधान छ, कश्मीरले पनि आफ्नो संविधान बनाउन सक्छ। भारतकै भनौँ भूमिमा त जोडिए पनि भारतको दिल्लीको पार्लियामेन्टले पास गरेका सबै कानुनहरू तबसम्म कश्मीरमा लागू हुँदैनन् जबसम्म कश्मीरको विधानसभाले तिनीहरूलाई अनुमोदन गर्दैन। अब 100वटा कानुन दिल्लीले पास गरेको छ भने त्यसले 80वटा कानुन मात्रै कश्मीरको पार्लियामेन्टले स्वीकार गर्यो भने त्यो 80वटा मात्रै त्यहाँ लागू हुन्छ, अरू 20वटा लागू हुँदैन। त्यहाँ गैर काश्मीरीले नागरिकता लिन पाउँदैन थियो, गैर काश्मीरीले भूमि किन्न पाउँदैन थियो। यस्तो किसिमका अधिकारहरू दिएको थियो जसलाई बीजेपी सरकारले खोस्यो। त्यति केही सीमित अधिकार दिएर त्यो तब मात्रै उनले राजगद्दी छोडेपछि मात्रै कश्मीरलाई भारतमा मिलाएको इतिहास छ। त्यस बेलै हाम्रा पुष्पलालले, हाम्रा बीपीले त्यसलाई बुझ्नु पर्थ्यो। हैदराबादमा त्यस्तै हो, मैले लामो नभनौँ, निजामले छोड्न चाहेनन्। पछि वल्लभभाइ पटेलले प्लेन क्लोथमा सुरक्षाकर्मीलाई पठाएर पिटपाट गरेर उनीहरूलाई गद्दीबाट च्युत गरेपछि मात्रै हैदराबाद इन्डियामा बन्यो। 1975को कुरा त हामीलाई थाहा छ, सिक्किमको जहाँ संविधान बनाइयो, राजा फ्याँकियो र त्यसपछि कथित जन्मसङ्ग्रहको नाटक गरियो जसमा भारतीय सेनाले पिटी पिटी सिक्किमीहरूलाई भारतमा मिल्ने पक्षमा भोट हाल्न लगाए। कथित जनमतको आधारमा सिक्किम चाहिँ भारतमा समाविष्ट भयो। यस्तो कुरा भइरहेको हुनाले जुन यो हामी चाहिँ भारतका 555वटा राज्यभित्र पर्दैनौँ। 555भित्र कश्मीर पर्थ्यो, हैदराबाद पर्थ्यो, तर हामी पर्दैनौँ। तर हामीलाई पनि 555भित्र राखेर कश्मीरबाट राजा हटेपछि कश्मीर इन्डियामा मिले जस्तै, हैदराबादबाट सुल्तान हटेपछि त्यहाँ मिले जस्तै, नेपालबाट पनि राजा हटाएपछि मात्रै नेपाललाई इन्डियामा मिलाउन सकिने भएकोले 2007 सालको पहिलो सम्झौतामा, पहिलो दिल्ली सम्झौतामा त्रिभुवन राजा हुने र प्रधान मोहन शमशेरको नेतृत्वमा अन्तरिम सरकार हुने, त्यसले 9-10 सालमा विधानसभाको चुनाव गरेर विधान ल्याउने र त्यो विधान चाहिँ कस्तो हुने, गणतान्त्रिक विधान हुने। तपाईँहरूले विष्णुबहादुर देवकोटाले लेख्नुभएको, सम्पादन गर्नुभएको राजनीतिक दर्पण भन्ने किताब छ, त्यत्रो ठुलो। त्यसको पहिलो खण्डमा हेर्नुभयो भने 2007 साल फागुन 7 गते राजा त्रिभुवनले गौचर अड्डाबाट जुन देशवासीको नाममा सन्देश दिनुभयो, त्यसमा स्पष्टता त्यहाँ लेखिएको छ कि मेरो इच्छा थियो कि चाँडोभन्दा चाँडो विधानसभाको चुनाव गराई गणतान्त्रिक विधिले नेपालको शासन व्यवस्था सञ्चालित होस्। यो चाहना राजा त्रिभुवनको चाहना होइन, त्यो दक्षिणका शासकहरूको ड्राफ्ट उहाँले पढ्ने बाध्यता रह्यो। त्यस्तो किसिमको त्यो कुराबाट हाम्रा नेताहरूले शिक्षा लिएर नेपालबाट नेपालीहरू, नेपालका एकजना पनि नबिराकन सारा नेपालीहरू देशभक्त र देशको माटोको, स्वतन्त्रताको, सार्वभौमसत्ताको, अखण्डताको, धर्म संस्कृतिको सबैको रक्षा गर्न एकजुट नहुन्जेलसम्म राज संस्थालाई पनि राखेर समाज परिवर्तनको निम्ति डायलग गर्ने र देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता जोगाउनको निम्ति राज संस्था, शाहवंशीय राज संस्थामा सहकार्य गर्ने यस्तो नीति लिनु पर्थ्यो। राज संस्थाप्रति एउटा सन्दर्भमा संवाद गर्ने, देश जोगाउने सन्दर्भमा सहकार्य गर्ने, यस्तो नीति कम्युनिस्ट पार्टीले लिनु पर्थ्यो। त्यसपछि काङ्ग्रेसले पनि लिनु पर्थ्यो, जोसुकैले पनि लिनु पर्थ्यो। र यो पृथ्वी पथको ढङ्गले नबुझेको, नहिँडेकोले र नेपालको भूराजनीति र नेपालको भूप्रवेश स्थलले ल्याउने परिणामलाई नबुझेकोले गर्दा कसरी कुन ढङ्गले कश्मीर इन्डियामा मिल्यो, कुन ढङ्गले हैदराबाद मिल्यो, पछि 75मा कसरी सिक्किम मिल्यो भन्ने गुह्य कुरा नेताहरूले नबुझेकोले गर्दा सुरुदेखि नै नेपालको एकीकरण गर्ने शाहवंशीय राज संस्था प्रति सही दृष्टिकोण दलहरूले अपनाउन सकेनन्, कम्युनिस्टले पनि अपनाउन सकेनन्, काङ्ग्रेसले पनि अपनाउन सकेनन्, अरूले पनि अपनाउन सकेनन्। र हाम्रो यो भूराजनीति र भूपरिवेष्टित स्थितिको बाध्यता हो कि हामीले देशको रक्षा गर्नको निम्ति कम्युनिस्टहरूले सुरुदेखि नै गणतन्त्रको पक्षधर लिए पनि नेपाललाई राज्यको रूपमा जोगाउने हो भने, एउटा स्वतन्त्र सार्वभौम अखण्डित राज्यको रूपमा नेपाललाई जोगाउने हो भने राज संस्थाको लामो समयसम्म राज संस्थाको सहयोग लिनुपर्ने एउटा ऐतिहासिक आवश्यकता थियो।